बोल्दै नबोलिकन एउटा मास मिटिङै नगरिकन प्रधानमन्त्रीको उम्मेदवार यही हो। अनि सुरुमै त कुन कारणले यसो हुन गयो भन्दाखेरि शङ्काको घेरामा उनी र उनलाई समर्थन गर्नेहरू सबै परे। त्यसकारणले पश्चिमाको ठुलो प्रभाव, दबाब यिनमा छ, यी तिनटै नेतामा। दोस्रो कुरो, यी तिनटै के देखियो भने घिउ बेचुवा र तरवार बेचुवा भनेर त सुनेका छौँ नि हामीले, होइन? नक्कली घिउ, नक्कली तरवार भनेर। अर्को निस्क्यो नक्कली सुन भनेर निस्क्यो हो। के भनेदेखि अब बालेनको कुरा त सक्यो, रवि लामिछानेले चाहिँ धेरै हन्डर खाए। उनलाई जुन आरोप लागेको छ त्यो आरोप चाहिँ अरूले गरेको बराबरको अपराध चाहिँ हुँदै होइन। सहकारीहरू पीडित त धेरै छन्, मेरै आफन्तहरू छन्, कैयौँ पीडित छन्। पीडित माथि अन्याय भएको भएर उनको भूमिका त्यहाँ छ, गैर कानुनी भूमिका छ भने कारवाही गर्नै पर्छ, यसमा पछि हट्नुहुन्न। तर अरू नेताहरू जसलाई चाहिँ मुद्दा मात्र चलाइएको हो, तिनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका शीर्ष नेता भनिनेहरू जुन जुन छन् ठुला दलका र उनीहरूका परिवारजनहरू हुँदा हुँदा उनीहरूका पिए समेत परेका, नातागोता परेका, त्यस्ता माथि केही छानबिनै नहुने, केही पनि नगर्ने भन्दाखेरि यिनले त पार गरिसके, उनले जेल बस्या बराबरको त उनले भोगिसके। त्यसकारण आम जनताले चाहिँ अरू नेताभन्दा यिनी नै ठिक भन्नेतिर जालान्, तर त्यसले हामी विश्लेषण गर्नेहरूले त उनलाई सफाई स्वत दिन नि हुन्न, त्यसै आरोप लाउने कुरो पनि भएन। म बिचैमा बस्छु, तर उनको दलमा पश्चिमाहरूको हाली मुहाली भएका व्यक्तिहरू छन्, थिए, अहिले थपिएका छन्, यति मात्र भन्छु। यी तिनटामा सबैभन्दा बढी लुच्चो स्वभावका चाहिँ घिसिङै देखिए। के कारणले भने कहिले जातीयताको मुद्दा पहिलेदेखि नै मैले भनेको थिएँ नि, जातीयताको मुद्दा घुमाउरो पारेरले त्यसमा मात्र आफ्नो सिद्धान्त बनाउन खोज्ने उनी देखिए। पछि गएर अरू जातिहरूलाई चाहिँ को माथि थिचोमिचो गर्नुहुन्न इत्यादि भने, सिद्धान्त त ठिकै कुरा हो, तर पछि रातारात अब उनको अनुकूल अनुसारको अब स्थान पनि पाए। अब भावी दिनमा म आफ्नो सरकार बन्यो भने म चाहिँ यो मन्त्री बन्छु इत्यादि भनेका होलान्, मेरा यति मान्छे हुन्छ होला भन्दाखेरि पुराना दल र यिनीहरूमा केही भिन्नतै देखिएन। भागबन्डा त निर्वाचन अगाडि नै भागबन्डा गर्न थाले।
हजुर हजुर।
यिनीहरूले त गुरु मानेर छ, यिनीहरूको नाम घोषणा नगरेका गुरु त उहाँ गिरिजाप्रसाददेखि लिएर उहाँ सुशील कोइरालादेखि लिएर उहाँ माधव नेपाल एमालेका नेता भए बेलामा देखि लिएर अहिलेका खड्ग ओलीसम्मको त यिनीहरूले सार तत्त्व त यिनीहरूले पो बोके जस्तो देखियो। पहिले भागबन्डाको आधारमा सिद्धान्तमा आएकै होइन, जसरी पनि शक्तिमा आउँ भन्ने आओ। अनि यो कुरा भन्दाखेरि यिनीहरूलाई चित्त दुख्यो, यिनीहरूका समर्थकहरूलाई चित्त दुख्यो भन्यो भने र अनि विश्लेषण गर्यो भने त कामै लाग्दैन। यिनीहरूले भोलि देलान्, यसो देलान्, युनिभर्सिटीमा जाने, युनिभर्सिटीको भिसी खाने योग्यता भएका मध्ये के मेरो छैन? आफूले हेर्दाखेरि प्रकाशनमा कुरा हुन्, अध्ययनमा होस्, मेरो पनि छ, म मात्र होइन तर मेरो पनि छ। म तर त्यो आशा गरेर केही भन्लान्, अहिले उर्लदो छ उनीप्रति क्रेज इत्यादि भन्नु मेरो छैन। सहरी क्षेत्रमा यिनीहरूको प्रभाव हुनसक्छ सहरी क्षेत्रमा, तर सरकारै बनाउने हैसियत यिनीहरूमा जाँदैन। जब उम्मेदवारी दिइसकेपछि त्यहाँ क्याम्पेन सुरु हुन्छ, अनि त भएको नभएको लान्छना त विभिन्न दलकाले लगाइहाल्छन्, शीर्षस्थ नेताहरूले नलाउलान्, उनीहरूका आउरे बाउरेलाई अराउँछन् अनि यिनीहरूको धजी उडाउँछन्। अब नभएको कुरोको धजी उडाएर त हामीले वास्ता गर्नुहुन्न, तर मैले अहिले उल्लेख गरेका त छन् नि त। अनि घिसिङको पनि कहिले जातीयताको मुद्दा उठाउने अनि उनले उठाएका जातीयताको जुन मुद्दा छ कम्तीमा समानुपातिकमा बढ्ला भन्ने आशा गरेर उनलाई 15-20% स्थान दिएको, 15-20% भनेको छु मैले, त्यति हो। यसलाई कसरी लिने उनीहरू लिउन्। रवि लामिछाने त धेरै अति भएपछि अतिसार ठुला दलले उनका विरुद्ध गरेको कारणले सहानुभूति उनीप्रति छ। तर सहकारीवालाहरूले त यो मुद्दा त उठाउँछन्, किनभने अरबौं अरबौंको सहकारीबारे के हो भनेर एउटा कसैले बोलेका छैनन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको डराउने, सहकारी भनेकै डराइहाल्ने, न त सहकारी पीडितहरूलाई चाहिँ हाम्रो सरकारले यो गर्छ, क्रमशः उनीहरूलाई हामी चाहिँ पैसा दिन्छौँ, राष्ट्रिय ढुकुटीबाट भए पनि दिन्छौँ भन्नै पर्छ। अब यो मुद्दा कसले उठाउने भन्दाखेरि अब नयाँ अरू दलले उठायो भने मात्र, किन पुराना दल त तिनीहरूकै छन्, एमालेकै छन् अधिकांश त यहाँ सहकारी ठगहरूमा त काङ्ग्रेसकै छन्। त्यसकारण त्यो मुद्दा उठाएको छैनन्, भोलि उठाउलान्, उठाउँदैमा स्वतः हुन्छ भन्ने छैन। कसले उठा? काङ्ग्रेसले उठायो भने ऊ महाभ्रष्ट भनेर भनी गनिएको छ, एमाले उठाएर नि भएन। त्यस कारणले उनीहरूले पनि सहकारीको धेरै कुरा गर्दैनन्। पछिल्लो समयमा यो त सहकारी ठग भनेर सूर्य थापाले उठाए हुन्छ, उहाँ सदनले त समिति नै बनाएको थियो नि। यी जम्मै कारणले के देखियो भने सचेत वर्गलाई ध्यान दिनेलाई चाहिँ यिनीहरू पनि केही फरक देखिएन। जसरी पनि सत्तामा आउने, भोलि दुई चारवटा बगैँचा बनाउलान्, यहाँ ओपन स्पेस बनाई यसो गरी उसो गरी भन्लान्। त्यस्तो खालि देखावटी कार्यले मात्र पुग्दैन। अब रोजगारीलाई के गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही के गर्ने? अब यिनीहरू सत्तामा आए पनि सम्भवतः भ्रष्टाचारीहरूलाई कारवाही होला, तर यिनीहरूले भागबन्डाको आधारमा समानुपातिकमा राखेका छन्। अहिले चाहिँ नाता गोता आफ्नो उनीहरूले पनि गरेका छन्। अनि सधैँ उहाँ कोही ट्यापे बन्ने, कोही ऱ्यापे बन्ने, कोही चाहिँ यसरी आएको मेरो नाता यसरी भनेर राख्ने, तिनैजनाले त्यस्तो गरेका छन्। त्यो बाहेक उनीहरूले टाढा हेर्नै सकेनन्। एक र अन्तिममा चाहिँ यसबारे के भन्छु भने यिनीहरूको सरकार, यिनीहरूले बहुमत ल्याउँदैनन्। मेरो अन्दाजमा, मेरो अन्दाजै भनेको छु है मैले चाहिँ, अरू जस्तो यो हो भन्ने पनि छैन। भोलि तपाईँले यसो भन्नुभएको थियो भएन भनेर आउनुहोस्, म यो सुन्न तयार यदि यो निर्वाचन भयो भने। तर यिनीहरूको बहुमत कुनै हालतमा आउँदैन। अनि आफ्ना छोरछोरीहरू, आफ्ना जेजीहरू त कहाँ जान्छन्, उहाँ अरब राष्ट्रहरूमा गएर अनि मजदुरी गरेर आउँछन्, त्यही नै हो, यहाँ हेर्दैनन्। अब सुदन गुरुङको चाहिँ उनले मिलाए भनेर दाबी गरेका, उनलाई केही न केही भूमिका खेल्नलाई कसैले सहयोग गरेको अहिलेसम्म हेर्दाखेरि पक्का हो। उनले पनि कुनै एउटा मास मिटिङ कुनै एड्रेस गर्न सकेका छैनन् नि, बौद्धिक ठुलो व्यक्तित्व भनेर पनि प्रभाव पार्न सकेका होइन नि त। भयो किन त भनेर हेरे हुन्छ। सुरुको टिओबीको ज्याकेट त उनले लायो हो नि त, त्यसको एक्सप्लेन गर्यो भने चाहिँ दिए अरूले, मैले त लाएँ, वास्तवमा मैले पनि लाउन सक्थेँ। म तिब्बतको बारेमा त मेरो आफ्नै धारणा छ, तर कसैले टिओबी दियो भने लाउन सक्थेँ, चित्त बुझ्यो राम्रो लायो भने लाउन सक्छु। यो त कहाँ चिनले चित्त दुखाउला, चिनको भ्रमण नगरौला, अनि उहाँ भाटभटेनी अथवा बालुवाटारको दूतावासमा खान नपाउला भनेर डराएर म बस्ने मान्छे होइन, लाउन सक्थेँ। तर उनको त्यसको एक्सप्लेन गरे हुन्छ नि त, त्यो समेत सकेका छैनन्। उनी नै शङ्कास्पद घेरामा छन्, तर उनको केही शक्ति भएर त उहाँ सेना प्रमुखालयमा उनी देखिए नि त, 24 गतेपछि दुर्गा प्रसाईसँगै देखिए। त उनलाई ब्याकिङ कसले गरेको छ? मलाई त बोलाउँदैन नि अहिले, उहाँ सेना प्रमुखले मलाई बोलाउँछ नि त। त्यो सुदन गुरुङ भन्दा त तर्कसङ्गत कुरा त मै गर्छु नि। त उनको हैसियत कसरी बढ्यो त? उनले केही ठुलो बौद्धिकता देखाएको भएदेखि वा ठुल्ठुला मास मिटिङ दुर्गा प्रसाईले त गरेका थिए, छैन नि त। भने त्यहाँ ठुलो चाल बाह्य शक्तिको छ भन्ने यही प्रमाण हो। त्यो बुझेर नै सेनाले त्यहाँ उपस्थित गरायो, अरू कुरै छैन। अर्को यो उनले अनि मिलाए त म नमिलाइकन छोड्दिनँ, यिनीहरूलाई बाहिर जान दिन्न भन्दाखेरि अरू नेताहरूले नि कुरा गर्छन्, सही नेताले पनि फटाहा नेताले उनले नि त्यो भने आखिर मिल्न गयो, एउटा गयो। तर उनलाई पनि कुनै शक्तिले समर्थन गरेकोले नै यस भूमिका पाएका देखेका। अब बालेनको त अहिलेसम्म विभिन्न घटनाहरू घट्दाखेरि त्यसबारे विस्तृत कहिले नबोल्ने त्यस्तो व्यक्तिलाई एकैचोटि ठुलो पदमा हाम्रो जस्तो जटिल परिस्थितिमा रहेको मुलुकको प्रधानमन्त्री बनाउनुहुन्न भन्ने मलाई लाग्छ। कमसेकम उनीहरूले यत्रो समय हुँदाहुँदै पनि नगरेको। अब जहाँसम्म रवि उनले हेऱ्यो भने उनको यी तिनटामा सबैभन्दा मासमा पपुलर भएका विभिन्न जातिहरूमा अलि पपुलर देखिएको तिनटामा चाहिँ उनी नै देखिए। त्यसैले उनलाई अध्यक्ष माने। उनलाई चाहिँ भोलि मुद्दा परिरहेको छ, प्रधानमन्त्री हुनबाट वञ्चित हुनु पर्ला। अब न्यायालयको निर्णय कसरी हुन्छ भन्दाखेरि व्यक्ति हेरेर हुन्छ भनेर खड्ग ओलीले भन्दाखेरि काना तेल हालेर बस्या हो कि त्यहाँ मुद्दा हालेन अदालतले। मैले काना तेल हालेर बस्या हो कि भनेर प्रश्न किन गरे भने ऊ बेलामा दिल्ली रमन रेग्मीले 11-12 सालमा यही कुरा गर्दाखेरि त्यो बेलाको 5000 रुपियाँभन्दा बढी सेक्सन अफिसरले पाउने 1.5 वर्षको तलबभन्दा बढी उनलाई दण्ड दिएको थियो। उनलाई थुनाएको पनि थुनाउने पनि भन्ने थियो। अनि अहिले त प्रयोग गरेँ, अहिले त्यो त हास्यास्पद निर्णय रहेछ भन्ने कुरा पनि आयो। तर यहाँ के गरे त भन्दाखेरि निर्णय त्यसरी दिए, सही हो कि होइन, मौन स्वीकार्य हो कि मौन किसिमले नै अदालतले उही जानुहोस्। अहिले यो तिनटै नेताहरूले जुन उत्सुकता केही जमातमा उठाएको छ र भोलि कथम उनीहरू सफलै भए सत्तामा आउने भन्दाखेरि पनि सुरुबाटै थाहा हुन्छ हुने पातको भन्ने त उखानै छ नि त।
हजुर हजुर।
यहीँबाट देखिन्छ कि यिनीहरू भागभन्डामा जाने जुनसुकै तहमा नि जान्छु। अहिले लचक बढी ऊ भए देखिन्छ रवि लामिछाने, किन म प्रधानमन्त्री अहिले बन्न सक्दिनँ, अरू लाग्छन्, म माथि अनेक मुद्दा छ भन्ने उनमा। यता घिसिङले त उनको महत्त्वाकांक्षा त उनी पनि त कर्मचारी हुन्, सफल कर्मचारी हुन् विद्युत प्राधिकरणको, अरू होइन नि त, ठुलै काम पनि गरे हुन्, अरू त होइन नि त। र उनले केही हप्ता अघि नै के भन्दै हिँडे भनेदेखि अब त राष्ट्रको नेतृत्व लिन पर्ला भनेर उनले भने होइन। यी तिनवटा मिल्ने अगाडि नै संवादमा प्रत्यक्ष रूपमा हुने अगाडि नै उनले घोषणा गरेका थिए। त्यो समाचार विभिन्न माध्यमहरूले त्यो प्रसारण पनि गरे, उनको त्यो दुईटा देखियो। त्यसपछि अब रातारात उनी कहिले बस्दिनँ कहिले बस्छु इत्यादि गर्दाखेरि उनको स्वभाव यहाँबाट देखियो पहिला। अनि अर्को उनी आउने बित्तिकै यिनी त फरक हो, अब ठुलो ठाउँमा आए यिनी, अहिले माहौल फरक छ, त्यसकारणले रेणेन्द्रलाई उसलाई के अरे विद्युत प्राधिकरणको कार्यकारीलाई हटाउन उनले तुरुन्त लाए, ए के हुन्छ यसबाट, अदालतले के गर्ला, नजिर के छ हेरेन नि त। त्यो नहेर्ने बित्तिकै पछि त बहाली भयो। बहाली हुँदाखेरि उनले व्यवहार ठिक गरेनन्। त्यहाँ चाहिँ कमसेकम उदारचित्त देखाउँ, म धेरै महिना यहाँ रहने होइन भन्ने समेत देखाएनन्। त्यसले पनि एउटा उनको विचार कस्तो छ, व्यवहार कस्तो छ भन्ने देखिन्छ। त्यसपछि अब अहिले मन्त्री पदमा एउटा पनि नराख्ने, कुनै पनि दलमा नरहेको, सकभर दलमा रहेको भए पनि धेरै अगाडि रहेको भन्दा भन्दा अहिले पछि त उनीहरूले महासमितिको सदस्यलाई सहित राखेको छ होइन। भन्दाखेरि अब यिनी चाहिँ अडान, मैले त तपाईँहरूलाई 2 हप्ता अगाडि नै ए बाबा उनी त उहाँ दल खडा गर्ने, यहाँ चाहिँ मन्त्री पद अन्तिम समयसम्म बस्ने निर्लज्ज हुन् भने अहिलेसम्म पनि उम्मेदवारी दिने अगाडि यत्रो हुँदाहुँदै दलको संरक्षक भइसकेपछि यस्ता मान्छे यहाँ बसेपछि भोलि लुच्चो फटा हुन्छन्। शेरबहादुर देउवा, पुष्पकमल दाहाल, खड्गप्रसाद ओलीले गरेको र देखाएको व्यवहार र चरित्र यिनले पनि नदेखाउन् भन्ने के छ र? अहिलेदेखि नै यस्तो छ। बालेनको त भने यसै गरी मैले जितेँ, आजसम्म मैले जे जे गरेँ त्यही सही भएर त म आज प्रधानमन्त्री भएँ भन्दाखेरि यिनले के पनि गर्दैन, सक्दैनन्, यिनले चाहिँ गर्दैनन्। अब लचकता हुँदा हुँदा टुट्ने हुन् कि रवि भन्ने देखियो, अरूले जे पनि दिनुपर्ने जसै पनि आउने भन्ने भयो, उनको दल पनि टुट्ला भन्ने डर भयो। हुन त अब अहिले खेल फरक भएले उहाँ सुमाना चाहिँ मन्त्री पनि हुन पाइनन्, किनभने उनी आउट एन्ड आउट अमेरिकन हितको लागि काम गर्छिन् भन्ने एउटा इमेज बन्यो। त्यसकारण उनी मन्त्री नबने कि, तर उनका सिफारिसमा नियुक्ति भएको छ, सुशीला कार्कीले दिएकी छन् उनको। तर अरूलाई त अहिले माहौल फरक भयो। त्यसैले आजका दिनमा उनीहरू पनि एउटा सशक्त रूपमा जान्छन्। र मलाई एउटा अन्दाज चाहिँ के भने यी ठुला 3-4वटा दलका भोट घट्यो भने मानिलिउँ उनीहरूको सबैको गरेर 3 लाख भोट घट्यो अरे, त्यो 3 लाख भोटले यिनीहरूलाई कति सिट ल्याउँछ? रासोपोले पहिला ल्याएको भन्दा डबल होला, 40 आउला, 50 आउला, अरू त आउँदैन, त्यही अनुपातमा अरूको घट्ने हो, त्योभन्दा बढी त केही फरक हुँदैन। अनि अरूकै आउँछन्। अनि यो तिनीहरूको सरकार फेल खान्छ,